धरनाको कार्यक्रम गरिरहेका छौँ भन्ने विषय धेरै जानकारी दिइरहनु नपर्ला। तथापि यो बाध्यात्मक अवस्था जसरी नेपाल टेलिकमको बोर्डले र नेपाल टेलिकमको व्यवस्थापनले निम्त्याएको छ, त्यसको निम्ति अस्ति 12 बजेदेखि अनवरत रूपमा गएको धरना हिजो बिदाको कारणले भएको थिएन र आज पुनः हामी बिहान 10 बजेदेखि नै सुरु गरेका छौँ। सामान्य रूपमा भन्ने हो भने विगत लामो समयदेखि रोकिएको कर्मचारी विनियावलीमा जसरी तोड मरोड गरेर माथिल्लो तहको कर्मचारीलाई मात्रै वृद्धि विकास हुने र तलका आम कर्मचारीको वृद्धि विकासमा खुट्टा काट्ने हिसाबले आम कर्मचारीको वृद्धि विकासलाई निमित्तान्न पार्ने हिसाबले र ट्रेड युनियनलाई सिद्ध्याउने हिसाबले जसरी व्यवस्थापनले अहिलेको कर्मचारी विनियावली 2078 भनेर ल्याएको छ, त्यसमा यहाँ कार्यरत सम्पूर्ण कर्मचारीहरू लगायत ट्रेड युनियनहरूको गम्भीर आपत्ति रहेको हुनाले त्यो जबसम्म संशोधन हुँदैन त्यति बेलासम्म हामीले यो आन्दोलन कार्यक्रम, यो धरना कार्यक्रम जारी नै राख्ने कुरा भएको हुनाले आज अस्तिदेखि नै हामी निरन्तर रूपमा यसरी बसिरहेका छौँ। र व्यवस्थापन र बोर्डले यहाँका क्रियाशील ट्रेड युनियनहरूसँग एउटा किसिमको मौखिक एग्रिमेन्ट भनौँ, त्यसलाई मौखिक एग्रिमेन्ट भनौँ गरेर अन्तिम आवरमा आएर जसरी धोका दियो, विनयावलीमा राख्नुपर्ने प्रावधानहरूको विषयमा एउटा कुरा गर्ने र विनयावलीमा परामर्श पठाउँदाखेरि अर्कै किसिमको परामर्श पठाउने गरी जसरी व्यवस्थापन र बोर्डले धोका दियो, त्यसैको विरोध फलस्वरूप हामीहरू यहाँ उपस्थित भएका छौँ। र मैले धेरै कुराहरू नराखेर अहिले केही क्षणमा हामीले आफ्ना सङ्गठनका बैठकहरू पनि राखेका छौँ र यो कार्यक्रमलाई कसरी अगाडि लैजाने, आगामी दिनमा कसरी अगाडि लैजाने भनेर त्यहाँ हामीले निष्कर्षहरू पनि निकाल्नेछौँ र त्यस पश्चात हामीले थप औपचारिक रूपमा थप अरू कार्यक्रमहरू पनि यहाँहरूमा प्रकाशित गर्नेछौँ भन्ने मैले आफ्नो जानकारी दिँदै यही सम्बन्धमा केही थोरै कुराहरू राखेर आफ्ना भनाइहरू राखिदिनु हुनुको निम्ति एनटिसिडब्ल्यूका महासचिव श्री महेश्वर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। तिनवटै युनियनका आदरणीय अध्यक्षज्यूहरू, सबै युनियनका विभिन्न पदमा रहनुभएका पदाधिकारी एवं सदस्यज्यूहरू र यस धरना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरूमा तिनवटै युनियनको तर्फबाट सर्वप्रथम यहाँहरूमा न्यानो अभिवादन टक्राउँदै, तपाईँ हामीलाई विदितै छ, साउनको महिना गत साल हामी यसै गरेर एमडीको कार्यकक्ष अगाडि हामी 15 दिन धरना बस्नु परेको थियो र पुनः एक वर्षपछि बाध्यात्मक रूपमा व्यवस्थापनले हामीलाई पुनः धरना बस्नलाई बाध्य पारेको अवस्था छ। गत वर्ष हामीले नेपाल टेलिकमको सेवाको विस्तार, वितरण र गुणस्तर, यहाँ चालु आयोजनाहरूको प्रगति र उन्नतिको लागि, समग्र टेलिकम कर्मीहरूको हक हितको लागि र हाम्रो कार्यक्षेत्र संरक्षणको लागि हामी आन्दोलन गरेका थियौँ र हामीले व्यवस्थापनसँग श्रावण 15 गते सम्झौता गरेका थियौँ। त्यो सम्झौताको सहमति विपरीत व्यवस्थापन एकपक्षीय रूपमा अगाडि बढ्दै गर्दाखेरि हाम्रो विगत लामो समयदेखि कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनयावली संशोधन प्रक्रियामा रहेको लोकसेवाको सामान्य सिद्धान्तको नाममा हाम्रा अधिकारहरू सङ्कुचित पार्ने दुष्प्रयास गर्दै गर्दाखेरि पनि हामीले हाम्रा अधिकारलाई रक्षा गर्नुपर्छ भन्ने कुरा हामी सजग रहँदा पनि व्यवस्थापनले सधैँभरि यसलाई आलटाल गर्दै आएको अवस्थामा 3 वर्षदेखि वृद्धि विकासका अवसरहरू बन्द हुनु, बढुवा तथा नयाँ प्रवृत्तिका प्रक्रियाहरू अगाडि नबढ्ने, कर्मचारी विनयावली अनुसार स्वत बढुवा हुनुपर्ने अवस्थालाई पनि व्यवस्थापनले रोकिरहेको सवालमा नयाँ प्रक्रियाहरू अगाडि बढ्छ र विनयावलीमा थप अधिकार र सुविधासहित आउँछ भन्ने विश्वासका साथ व्यवस्थापनले विनयावली पास गर्ने र संशोधनमा पठाउने जुन हामी माझ सहमति गरेको थियो, 1 गते विनयावली पास गर्ने र असहमतिका बुँदाहरूलाई तुरुन्त भोलिपल्टै लोकसेवा आयोगमा पुनः परामर्शमा पठाउने भनेर हामी तिनवटै युनियनका पदाधिकारीहरूमाझ उहाँले बाचा गर्नुभएको अवस्था थियो। तर नयाँ विनयावली आउँदै गर्दाखेरि विगतमा हामीले प्राप्त गरेको तह 9सम्म ट्रेड युनियन गर्नुपर्ने पाउने अधिकारलाई खुम्चाएर 7 तहमा झारिएको, कार्यालय प्रमुखहरू जो तपाईँ हामीलाई थाहा छ, दूर दराजमा 4 त 5 त 6 तका कार्यालय प्रमुखहरू पनि रहनुभएको कार्यालय प्रमुखलाई युनियन गर्ने अधिकारबाट वञ्चित गरिएको र घुमाउरो पारामा अब जो कोही पनि ट्रेड युनियनमा लाग्छ भने उसले कार्यालय प्रमुख बन्न नपाउने भनेर ठाडो भाषामा युनियनलाई धावा बोलेको अवस्था छ। त्यसै गरी जो हिजोको दिनमा सङ्घर्षबाट प्राप्त जसरी एउटै तहमा 10 तहमा 8 वर्ष र 11 तहमा 5 वर्ष सेवा अवधि पुरा गरिसकेपछि माथिल्लो तहमा बढुवा नभएमा स्वत अवकाश भएर जानुपर्ने व्यवस्था थियो। व्यवस्थापकले आफ्नो सुविधालाई रक्षा गर्दै त्यो व्यवस्थालाई तल्लो तहमा 8 तह 9 तहमा कार्यरत कर्मचारीहरू सधैँ एउटै तहमा बस्नु पर्ने बढुवाको अवसरलाई खुम्चाउने नियतका साथ अहिले विनियावलीले ल्याएको अवस्था छ। निजामती सेवामा पनि काहीँ नभएको नियम नेपाल टेलिकममा कार्यरत कर्मचारीहरू जसको वृद्धि विकासको अवसरलाई खुम्च्याउँदै 35 वर्ष नागेपछि पनि खुल्ला प्रतिस्पर्धामा समेत भाग लिन नपाउने एउटा अत्यन्त निकृष्ट व्यवस्था गरेको छ। एउटै तहमा कार्यरत जसको शैक्षिक योग्यता छैन, शैक्षिक योग्यता नभएका कर्मचारीले अब मूल्याङ्कन बढुवामा समेत फारम भर्न समेत नपाउने यस्तो अवस्था ल्याएको छ। यस्ता हामीले थप अधिकार केही पनि मागेका थिएनौँ। विगतमा जे व्यवस्था थियो विनियावलीमा त्यो व्यवस्थालाई पनि कायम गर्न नसक्ने यस्तो व्यवस्थापनको विरुद्धमा हामी अस्ति 5 गतेदेखि नै आन्दोलित अवस्थामा छौँ र आजको दिन पनि यसको निरन्तरता स्वरूप तपाईँ हामी माझ अगाडि बसेका छौँ। र हिजोको दिनमा प्राप्त अधिकार र सुविधालाई कुण्ठित गर्दै त्यसलाई हटाउँदै जसरी विनियावलीमालाई पश्चगामी दिशातर्फ यहाँको व्यवस्थापनले लगेको छ, त्यो लानु भनेको अब आम कर्मचारीहरूलाई हतोत्साहित गर्दै अब संस्थामा उहाँहरूले कार्य गर्ने जुन मनोबललाई गिराउँदै संस्थालाई जसरी हिजोको दिनमा हामी नाफा घट्दो छ, आम्दानी घट्दो छ, त्यो दरलाई घटाउँदै टेलिकम डुबाउने हेतुतिर चाहिँ व्यवस्थापन अग्रसर भएको छ कि भन्ने हामी माझ अब शङ्का मात्रै होइन, अब प्रमाणित पनि भइसकेको अवस्थामा कार्यक्षेत्र संरक्षणको लागि, नेपाल टेलिकम जोगाउनका लागि र यहाँ कार्यरत सम्पूर्ण कर्मचारीको रक्षाको लागि अब हामी क्रियाशील तिनवटै युनियनहरू सङ्गठित रूपमा आन्दोलन भएको अवस्था छ र हाम्रो विगतमा प्राप्त अधिकार र सुविधाहरूको रक्षा नभएसम्म अब यो आन्दोलन सेलाउने छैन भन्ने कुरा तपाईँहरूलाई अवगत गराउँदै अब हामी केही समयपछि सबै युनियनको सङ्गठनिक हामी बैठकहरू गर्नेछौँ र त्यस पश्चात हामी तिनवटै रूपमा संयुक्त युनियनहरू बसेर थप कार्यक्रमहरू ल्याउनेछौँ र भन्ने कुरा तपाईँहरूलाई अवगत गराउँदै हामी सङ्गठनमा जो केन्द्रीय समितिमा नरहनु भएको साथीहरूले यो धरना कार्यक्रमलाई निरन्तरता दिएर तपाईँहरू यहीँ बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी केन्द्रीय समितिका आफ्नो सङ्गठनको बैठक भएको कारणले गर्दाखेरि हामी त्यतातिर व्यस्त हुने भएकोले तपाईँहरू उपस्थित कर्मचारी साथीहरू यो धरना कार्यक्रमलाई निरन्तरता दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल, जय टेलिकम।
एकछिनमा हामी
सर, यो धरना कार्यक्रम चलिरहेको छ, यहाँहरूको माग के हो र यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हाम्रो माग तपाईँको यो कर्मचारी विनियोगले जुन लामो समयदेखि रोकिएको थियो, विशेष गरेर त्यसमा कर्मचारीका सेवा सुविधाको विषय, वृत्ति विकासका विषयहरू हुन्छन्, त्यो विषयहरू लामो समयदेखि रोकिएको थियो र अहिले आएर तपाईँको अन्तिम आवरमा हामीले हाम्रा सङ्गठनका साझा मुद्दाहरूलाई व्यवस्थापनलाई सुझावको रूपमा, बोर्डलाई सुझावको रूपमा दिएका थियौँ। ती सुझावहरूलाई लत्याएर एकपक्षीय ढङ्गमा बोर्डले पास गर्यो। बोर्डले पास गरिसकेपछि यहाँ कर्मचारीका वृत्ति विकासका सबै अवसरहरू खुम्चिए, त्यहाँ काटिए, ट्रेड युनियन गर्ने अधिकार काटियो, आम कर्मचारीको बढुवा हुने अवसर जुन हुन्छ, एउटा बढुवा भएर म माथिल्लो तहमा पुग्ला भन्ने जुन अवसर हुन्छ, त्यो अवसरबाट पनि वञ्चित गर्यो व्यवस्थापनले, बोर्डले। र हामी यहाँ रहेका क्रियाशील युनियनहरूसँग उहाँले एउटा मौखिक एग्रिमेन्ट के गर्नुभएको थियो भने हामी यो लोकसेवाले पठाएको परामर्श पास गर्छौँ र सँगसँगै तपाईँहरूका सुझावहरूलाई लिएर हामी पुनः परामर्शमा जान्छौँ भन्नुभएको थियो। एकै दिन पास गर्ने र त्यही दिन उता पठाउँछौँ भन्ने उहाँहरूको भनाइ थियो। तर त्यसको विपरीत युनियनहरूसँगको सहमति विपरीत उहाँहरूले के गर्नुभयो भने पास चाहिँ गर्नुभयो, तर उता लोकसेवा परामर्शमा उहाँहरूले पठाउनु भएन। नपठाएपछि त्यसैको विरोध स्वरूप हामी अस्तिदेखि नै हामी यो आन्दोलनमा छौँ। विशेष गरी यहाँ समस्या के छ भने ट्रेड युनियन अघि पनि कुरा गरेँ हामीले, ट्रेड युनियन 9 तहसम्म गर्ने अधिकार थियो, न अहिले श्रम ऐन चेन्ज भएको छ न ट्रेड युनियन चेन्ज भएको छ। त्यसको बरखिलाफ यहाँ त्यो ट्रेड युनियन गर्ने पाउने अधिकारलाई 7 तहमा झारिदिनु भयो, जबकि अरू संस्थामा कहीँ पनि छैन। 7 तहमा झारिसक्यो भने हाम्रो माग के हो, त्यो पुनः एजिटिज हुनुपर्छ। र अर्को हाम्रो एजेन्डा के छ भने यहाँ कम्पनीको कर्मचारी प्रबन्ध निर्देशक भइसकेपछि पुनः फर्किन नपाउने भन्ने पहिलाको विनयावली थियो। तर अहिले यो विनयावलीलाई के गर्यो भने आफ्नो अनुकूल बनाएर फेरि पुनः तलको पदमा प्रबन्ध निर्देशकबाट अवकाश भइसकेपछि पुनः तलको पदमा फर्किन पाउने व्यवस्था गरिएको, त्यसले गर्दा झन् अस्थिरता हुने स्थिति देखियो।
ए हजुर।
र सङ्गठनको समग्र सङ्गठनमा माग के हो भने कर्मचारी एमडीबाट रिक्त भइसकेपछि फर्किन पाउनु हुँदैन, लियन पद हट्नुपर्छ भन्ने हाम्रो माग थियो। तर उहाँले के गर्नुभयो भने चलखेल गरेर लियन पद कायम गर्नुभएको छ। त्यसैको विरुद्धमा हामी आम कर्मचारीहरू बसेका छौँ।
यो बिचमा तपाईँहरूको माग समाधान गर्ने विषयमा केही तदारुकता देखाउनु भएको छ?
केही देखाउनु भएको छैन। अस्ति हामी बोर्डका प्रत्येक बोर्ड सञ्चालक सदस्यज्यूहरूसँग सम्पर्कमा छौँ, उहाँले पनि यो विषयमा रुचि देखाउनु भएको छैन। र यहाँको एमडी र व्यवस्थापनसँग हामी अस्ति बस्यौँ, लामो समय बस्यौँ। उहाँको एउटै भनाइ के छ भने निजामतीको बोर्डमा बाहुल्यता भएको हुनाले उहाँले चाहिँ गर्न चाहनु भएन भन्ने उहाँ छ।
हजुर।
त्यसकारण यो विषय जबसम्म सचिँदैन त्यति बेलासम्म हामी यहाँ समग्र सम्पूर्ण ट्रेड युनियन कर्मीहरू, सब आम कर्मचारीहरू त्यो रक्षार्थको निम्ति हामी आन्दोलित छौँ।
हजुर।
यो छोड्ने छौँ।
हजुर, अहिले कतिवटा ट्रेड युनियनले तिनीहरू के कुन कुन संस्था कुन कुन हो?
तीनवटा अहिले हामी संस्थामा तीनवटा ट्रेड युनियन छौँ। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठन भन्ने एउटा छ, नेपाल टेलिकम वर्कर्स युनियन भन्ने अर्को छ र नेपाल दूरसञ्चार कर्मचारी सङ्घ भन्ने अर्को छ।
ओके, तपाईँ चाहिँ
म नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठनको महासचिव तेजबहादुर शाही।
शुभ नाम? हस्, धन्यवाद।
धन्यवाद।